यति बेला चाहिँ म ठ्याक्कै, हामी भनौँ ठ्याक्कै रम्भादेवी मन्दिरको यता गेटनिर छौँ। म चाहिँ यहाँ एकदमै धेरै पछि आएको, लगभग हुन्छ नि 8-10 वर्षपछि। अहिले त यो ठाउँ यस्तो चेन्ज भइसकेको रहेछ है। यहाँनिर पहिला केही पनि थिएन, अहिले यो भर्याङहरू टाइपको होइन, बस्न मिल्ने। यो मलाई लाग्छ जन्माष्टमीमा यहाँ एकदमै ठुलो मेला टाइपको लाग्छ, त्यो हिसाबले चाहिँ यहाँनिर यो खालको स्ट्रक्चरहरू छ। अनि त्यस पछाडि यहाँनिर रोडहरू बन्ने ठाउँ रहेछ है। अहिले त यो पहिले थिएन, यिनीहरू केही पनि थिएन। अहिले चाहिँ पुरै यहाँ रोडहरू सबै एकदम त्यो भैरवस्थान मन्दिरमा टाइपको यस्तो पुरै रोड सोड टक्क टक्क बन्ने रहेछ। गजबको रहेछ अहिले चाहिँ। ल अहिले आउनुको मजै छुट्टै छ यो। पहिले पहिले हामी आउँदाखेरि चाहिँ यो खालको चाहिँ थिएन है, अहिले चाहिँ बवाल रहेछ। यहाँनिर चाहिँ यो खालको रोडहरू सबै पाउँछ। यो ल अहिले चाहिँ हामी ठ्याक्कै यहाँ छौँ है गेटमा। रमापानी भन्दो रहेछ यो त। पहिले यहाँनिर खासै त्यस्तो एकदम व्यवस्थित चाहिँ केही थिएन है, तर अहिले चाहिँ के हो यो यस्तो। ल प्रतीक्षालयहरू, यहाँ रुखहरू है, बर पिपल। यता चाहिँ जे होस् यहाँ चाहिँ एकदमै व्यवस्थित भएछ यो, मलाई अचम्म लागेको। यस यहाँ फोहोर फाल्नेमा चाहिँ ए ठिक छ। ए यहाँ हो घन्टी राखिदिनु भएको भनेको यो यहाँ। यहाँनिर उसको नाममा चाहिँ यहाँनिर घन्टी राखेको छ अरे, नाम पनि लेखेको छ भन्ने कुरो भयो। अब यहाँनिर कहाँ लेखेको हुन्छ नाम? नाम त लेखेको हुनु
होइन, पहिला राख्दा चाहिँ अगाडि थियो।
नाम यो होइन, सूर्य कुमार, यो पनि होइन रहेछ। यहाँनिर चाहिँ म उसको नामको घन्टी खोज्दैछु, यो त होइन होला। ल अहिले आउँदा हेरौँ ल। ल यहाँ चाहिँ यस्तो दामी रहेछ ल है। अहिले चाहिँ एकदम यो तल्लोपट्टि साइडमा पनि पछि बिस्तारै यो इन्टरलक हाल्ने होला है। अहिले चाहिँ माथिल्लो साइडमा मात्रै रहेछ, त्यो हिसाबले चाहिँ बवाल छ यो ठाउँ चाहिँ। ल यस्तो टक्क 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 हिँड्ने, अलिकति चाहिँ जस मन्दिर स्पेसमा चाहिँ टक्क अलिकति हिँड्ने ठाउँ पनि राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यो हिसाबले चाहिँ रम्भा गाउँपालिकाले यो चिजलाई चाहिँ एकदमै खतरा मेन्टेन गरेको छ। अब आउँदो साल चाहिँ यो तलपट्टि साइडमा पनि इन्टरलक हालेपछि एकदम स्पेसल हुन्छ यो ठाउँ चाहिँ। ल के छ त अब चस्मा खै? ए ल पुरै यहाँनिर चाहिँ रुखहरूमा पनि नामहरू दिएको रहेछ ट्याक्क ट्याक्क। यसको के नाम भन्छ अरे यसलाई, के भन्छ अरे त्यो अङ्ग्रेजीमा के भन्छ नि त्यसलाई, के नाम अरे रुखको उसलाई के त्यसको ठ्याक्क ओरिजिनल नाम के हुन्छ नि, साइन्टिफिक नेम सहित चाहिँ राखेको रहेछ। त्यो हिसाबले चाहिँ बवाल छ। ल म त यो ठाउँमा एकदमै धेरै वर्षपछि, यो लगभग मलाई वर्षै थाहा छैन है, म एकदम लास्ट टाइम आएको भनेको त्यही होला, बाइक पूजा गर्दा हो जस्तो लाग्यो। त्यो भनेको त 10-12 वर्ष अगाडि, 10-12 वर्ष अगाडि मात्रै आएको थिएँ म यहाँ। अहिले यो धेरै लङ टाइम नो सी हो यो ठाउँमा चाहिँ। दामी छ, बवाल छ। श्यामा हजुरआमाको पनि नाम रहेछ। ल यहाँ चाहिँ यो मन्दिरको व्यवस्थापन समितिको चाहिँ सहसचिव हामीले आमै। ल यस्तो खाले छ मन्दिर। त्यहाँनिर एउटा जुत्ता यतै हो, यहीँ हो। यस्तो राम्रो छ ल।
पूजापाठको कार्यक्रम सकेर टक्क ध्वजा बाँध्दै अब हामी यहाँबाट फर्किन्छौँ। अब हामी टक्क फुपूको घर जान्छौँ। मेरो फुपूको घर यहीँ नजिकै हो। त्यसपछि त्यहाँबाट हामी फर्किन्छौँ। यो धेरै पछि आइयो, रमाइलो लाग्यो। नरिवल फोर्दाखेरि चाहिँ यहाँ अलिकति केही चाहिँ गरिरहेछ कि जस्तो छ। थोरै चाहिँ हात अलिकति काटिएछ, थोरै यहाँनिर हात काटिएछ कि। ठुलै काम हो यो पनि। ल। ल भन ल।
पौडी खेल्दा।
अस्ति नै मामाको बिहामा पौडी खेल्दा के भएको अरे?
रुचेको।
कसरी पौडी खेलेको अरे?
म
खास के भएको र पौडी खेल्दाखेरि?
रुचेको।
कसरी? पानी कति थियो?
धेरै।
पानी धेरै थियो। अनि आफै गयौ कि अरूले पठाएको?
अरूले।
कसले पठाएको तिमीलाई?
अरूले।
अरूले? अरू पनि थिए त्यहाँ पौडी खेल्ने? अनि अरूले जाऊ भनेर पठाएको कि तिमी आफै गएको?
जाऊ भनेर।
कसरी जाऊ भने त?
यसरी।
ए यसरी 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 हातले यस्तो गरेर जाऊ भनिदिएको? अनि तिमी गयौ? ए।
अनि आफै निक्ले।
ए आफै निस्केको? कसरी निस्केको आफै भन त, के थियो र त्यहाँ?
ढुङ्गा।
ए ढुङ्गा थियो, अनि आफै ढुङ्गामा टेकेर निस्केको?
फेरि जाम।
फेरि जाने हो र?
नै।
जाम।
कुन भटौटे बाइकमा हजुर?
अँ, यो बाइकमा जाने।
पौडी खेल्न जाऊँ के प्रवेश।
यो कुन भटौटे बाइकको हजुर?
कुन भटभटे हो, कुन भटभटे हो? तिम्रो जस्तै भटभटे।
यो त अरूको भटभटे हो।
नाम लिएर भन न।
कसको अरू? कसको अरूको?
अरूको।
अरूको हो?
अरू मान्छे।
विपिन मामाको होइन र यो?
ओए मिठाई।
खान्छौ तिमीले मिठाई? ल त्यो निकालिदिनु पर्यो। ल म निकालिदिन्छु ल।
म निकाल्नु छु।
त्यो जम्मै च्यातिन्छ फेरि सोल्टी।